बंगलादेशमा आइतबार भएको हिंसात्मक विरोध प्रदर्शनमा देशभरमा कम्तीमा 91 जनाको मृत्यु भएको छ। प्रधानमन्त्री शेख हसिनाको राजीनामा माग गर्दै सडकमा हजारौं प्रदर्शनकारीहरू उत्रिएका छन्। प्रदर्शनकारीहरूलाई तितर बितर पार्न प्रहरीले अश्रु ग्यास र रबरका गोली पनि प्रहार गरेको थियो। मर्नेमा कम्तीमा 13 जना प्रहरी पनि रहेको बताइएको छ। सरकारी जागिरमा आरक्षण खारेज गर्नुपर्ने माग सहित गएको महिना विश्वविद्यालयका विद्यार्थीहरू विरोध प्रदर्शनमा उत्रिए यता एकै दिनमा भएको यो अहिलेसम्मकै धेरै मृत्यु हो। यसअघि हिंसात्मक विरोध प्रदर्शनमा जुलाई 19मा 67 जनाको मृत्यु भएको थियो। आइतबार साँझ 6 बजेदेखि सरकारले अनिश्चितकालीन कर्फ्यूको घोषणा गरेको छ। सोमबारदेखि 3 दिन सार्वजनिक बिदाको पनि घोषणा गरेको छ। यसैबीच सरकारले इन्टरनेट सेवा पनि ठप्प पारेको छ। हसिनाका आलोचक अनि मानव अधिकारवादी समूहहरूले सरकारले प्रदर्शनकारी अत्याधिक बल प्रयोग गरेको आरोप लगाइरहेका छन्, तर हसिना र उनका मन्त्रीहरूले यो आरोप अस्वीकार गरिरहेका छन्।